नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालखबर? ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको हाम्रो यो विशेष जुन शिक्षक सेवा आयोगको प्रावि, मावि, निमाविको लागि तयारीको लागि जुन हिजो हामीले परीक्षा गरेका थियौँ त्यसको फिडब्याक लिएर हामी उपस्थित भइसकेका छौँ साथीहरू। ल साथीहरू कतादेखि जोइन हुँदै हुनुहुन्छ साथीहरू यसो लेख्दै गर्नुहोला अनि आफ्ना साथीभाइ समक्ष पुर्याउँदै पनि गर्नुहोला। त्यसपछि हामी लगत्तै सुरु गर्नेछौँ साथीहरू। र सम्पूर्ण साथीहरूले लाइभलाई सेयर गर्ने हैन, त्यसपछि अनि उपस्थिति कहाँदेखि हुँदै हुनुहुन्छ त्यो उपस्थिति पनि जनाउनु होला है, ठिक छ। ल सबै साथीहरूले अब यो शिक्षक सेवाको प्रावि, मावि, निमावि, त्यसै गरी अध्यापनअनुमतिपत्र निमावि र मावि, त्यसै गरी विद्यालय निरीक्षक चाहिँ प्राविधिक सहायक, शिक्षाअधिकृत तयारी गर्ने साथीहरू सँगसँगै सामान्य प्रशासनतर्फ जीके र आइक्यू भएका साथीहरूको लागि पनि अत्यन्तै फलदायी र जीके आइक्यूका साथीहरूलाई कम्तीमा पनि 20वटा क्वेसनहरू जीके र आइक्यूदेखि अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू लिएर हामी उपस्थित भइसकेका छौँ साथीहरू। त्यो भएर सम्पूर्ण साथीहरूले सामान्य प्रशासन तयारी गर्ने साथीहरू, शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरू, त्यसै गरी उता प्रास तयारी गर्ने साथीहरू, त्यसै गरी विद्यालय निरीक्षक, शिक्षाअधिकृत तयारी गर्ने साथीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण सेट हुनेछ भन्दै ल साथीहरू ढिला नगरिकन अब हामी धेरैभन्दा धेरै साथीहरूको उपस्थित छिटोभन्दा छिटो गरौँ, त्यसपछि हामी विषयवस्तुतिर लागौँला है, ठिक छ। ल ल ओके साथीहरू, सबै साथीहरूले सेयर गरौँ है साथीहरू, सबै साथीहरूले सेयर गरौँ त, सबै साथीहरूले सेयर गरौँ, हाम्रो उपस्थितिलाई अलि बढाउँ, त्यसपछि हामी सुरु गरौँला। ल दैलेखबाट भन्नुभएको छ, लुम्बिनीबाट भन्नुभएको छ, केटिएमबाट भन्नुभएको छ, बुटोलदेखि भन्दै हुनुहुन्छ होइन। ल ठिक छ, ल ल ओके साथीहरू, ओके सर्लाहीबाट भन्दै हुनुहुन्छ होइन, धेरै ठाउँबाट छौँ हामीहरू। ल सबै साथीहरूलाई यो गुरुमन्त्रको प्लेटफर्ममा साथीहरूलाई स्वागत छ है। ल साथीहरू भव्य तयारी गर्नुहोला, तयारीलाई तीव्र रूपमा अगाडि बढाउनु होला साथीहरू। दैनिक रूपमा गुरुमन्त्रको प्लेटफर्मदेखि तपाईँहरूलाई अनलाइन प्लेटफर्मबाट दैनिक रूपमा निशुल्क रूपमा हेर्नुहोस् त, यो लेभलको चाहिँ तपाईँहरूले परीक्षा भएको छ, फिडब्याक पाउनु भएको छ, निशुल्क कक्षा पाउनु भएको छ। त्यो भएर साथीहरूले केयरलेस नगर्नु है, केयरलेस नगर्नु होला। सबै साथीहरूलाई भने मैले, साथीहरूले चाहिँ केयरलेस चाहिँ नगर्नु होला। अत्यन्तै महत्त्वपूर्ण कक्षा छ साथी हो, केयरलेस नगर्नु है त। ल सबै साथीहरूलाई लाइभलाई सेयर गर्नुहोस् त, त्यसपछि हामी अब क्वेसनतिर लाग्छौँ। सबै साथीहरूले एकचोटि सेयर गरौँ त साथीहरू। ल छिट्टोभन्दा छिटो है, छिट्टोभन्दा छिटो, अब हामी छिट्टोभन्दा छिटो सुरु गर्दैछौँ। त्यो कारणले गर्दा सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला है। आफू मातहतका आफ्ना ग्रुपहरूमा, आफ्ना साथीहरूलाई, आफ्नो फेसबुक वालमा साथीहरूले सेभ गरेर त्यसलाई सेयर गरेर त्यसलाई सुरक्षित राख्नुहोला। ल भन्दै अब म विषयवस्तुतिरै लागेँ साथीहरू होइन। ल ओके छ। ल ल सबै साथीहरूले हेर्नु होला, ध्यान यता केन्द्रित गर्नुहोस् है त। अब हेर्नुहोस् क्वेसन नम्बर 1 मा के भनेको छ, कुन ग्रहको उपग्रह छैन भनेको छ है। तपाईँहरूले फटाफट कमेन्ट गर्नु होला है साथीहरू। ल भन्नुहोस् त, बुध ग्रह, शुक्र ग्रह, माथिका दुवै, माथिको कुनै पनि होइन भनेको छ। ल भन्नुहोस्, कुन ग्रहको उपग्रह छैन भनेर सोध्यो हामीलाई। कुन ग्रहको चाहिँ उपग्रह छैन भने उपग्रह नभएको ग्रह कुन हो? बुध हो कि शुक्र हो कि माथिका दुवै हो? ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल सबै साथीहरूले कमेन्ट गर्नु होला है त। ल सबै साथीहरूले 1 को सी भन्नुभएको छ हैन। ल ठिक छ। ल 1 को सी भन्ने साथीहरू धेरै हुनुहुन्छ, 1 को सी भन्ने साथीहरू थुप्रै हुनुहुन्छ, दुवै ग्रहको भन्ने साथीहरू धेरै हुनुहुन्छ है त। ल डी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल हेर्नुहोस् त, कुन ग्रहको उपग्रह छैन भनेर सोधेको प्रश्नमा माथिका दुवैको उपग्रह छैन भनेको यो बुधको पनि छैन साथीहरू उपग्रह र शुक्रको पनि छैन। भनेपछि यसको आन्सर के भयो त? माथिको दुवै। तपाईँहरूले यदि सी भन्नुभएको छ भने तपाईँहरूको आन्सर मिल्यो है, ठिक छ। ल सी भनेका साथीहरूको आन्सर मिलेको छ। त्यसो भए अब बुध ग्रह के हो त? ल भन्नुहोस् त साथीहरू, बुध ग्रहलाई हामीले के के भनेर चिन्छौँ? ल भन्नुहोस्, ल भन्नुहोस्। बुध ग्रह है त सूर्यबाट सबभन्दा नजिकको ग्रह है त। बुधलाई हामीले सूर्यबाट सबैभन्दा नजिकको ग्रह पनि भनिन्छ है। यसलाई नजिकको ग्रह भनेर चिनिन्छ। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो साथीहरू। त्यसै गरी यसलाई सबैभन्दा हलुका ग्रह, सबैभन्दा हलुका ग्रह, यसलाई हलुका ग्रह पनि भन्ने गरिन्छ होइन। त्यसै गरी बुध ग्रहलाई हामीले के भनिन्छ ल भन्नुहोस् त? मर्निङ स्टार, मर्निङ स्टार भनेर पनि हामीले बुध ग्रहलाई चिनिन्छ भने शुक्र ग्रहलाई हामीले मर्निङ एन्ड इभिनिङ स्टार भनिन्छ है। Morning and evening star, morning and evening star भनेर कुन ग्रहलाई चिनिन्छ भन्यो भने शुक्र ग्रहलाई चिनिन्छ साथीहरू, ठिक छ है त। र शुक्र ग्रहलाई हामी पृथ्वीको जुम्ल्याहा ग्रह अथवा सबैभन्दा चम्किलो ग्रह पनि भन्ने गरिन्छ है त। यसलाई सबैभन्दा चम्किलो ग्रह, चम्किलो ग्रह है त, चम्किलो ग्रह अथवा पृथ्वीको जुम्ल्याहा ग्रह, जुम्ल्याहा ग्रह, जुम्ल्याहा ग्रह भनेर पनि चिनिन्छ। यो साथीहरूले बुझ्नु होला है त, ठिक छ। यो साथीहरूले बुझ्नु होला। ल सबै साथीहरू, जो जो साथीहरू ढिला जोइन हुनुभएको छ लाइभलाई सेयर गर्नु होला है त, ठिक छ। ढिला जोइन भएका साथीहरूले पनि लाइभलाई सेयर गर्नु होला। ओके, हामी अब क्वेसन नम्बर 2 तिर जान्छौँ। क्वेसन नम्बर 2 हेर्नुहोस्, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? चिली, पेरु, अर्जेन्टिना, ब्राजिल। ल कमेन्ट गर्नुहोस्, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेको छ। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। 2 नम्बरको एबिसिडी भनेर कमेन्ट गर्नु होला अथवा नाम लेख्नु होला है त। सबै साथीहरूले ल, सबै साथीहरूले लेख्नुहोस् त साथीहरू। ल ओके, साथीहरूले कसैले चिली भन्नुभएको छ, कसैले पेरु भन्नुभएको छ, कसैले ब्राजिल भन्नुभएको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र ब्राजिल हो है त। सबैभन्दा ठुलो राष्ट्र के हो त? ब्राजिल हो, ठिक छ। सानो कुन हो भनेर सोध्यो भने ट्रिनिडाड एन्ड टोबागो है त। सानो भन्यो भने ट्रिनिडाड एन्ड टोबागो है त, एन्ड टोबागो है। यो चाहिँ सबैभन्दा सानो ट्रिनिडाड एन्ड टोबागो हो भने सबैभन्दा ठुलो कुन हो भन्दा ब्राजिल हो। साथीहरूले यो कुरा बुझ्नु होला, ठिक छ। सबैभन्दा ठुलो ब्राजिल, सानो ट्रिनिडाड एन्ड टोबागो हो। ल क्वेसन नम्बर 3 मा हेर्नु होला, अक्षांश रेखाहरू कति डिग्रीको फरकमा हुन्छन्? अक्षांश रेखाहरू कति कति डिग्रीको फरकमा हुन्छन् भनेको छ। मैले योभन्दा पहिला पनि कहिले हो साथीहरूलाई यस्तै क्वेसन मैले फिडब्याक गराएको थिएँ। 1 डिग्री हो कि 4 डिग्री हो कि 15 डिग्री हो कि 20 डिग्री हो? ल लेख्नुहोस्, ल कमेन्ट गर्नु साथीहरू। क्वेसन नम्बर 3 को सबै साथीहरूले कमेन्ट गर्ने है, उपस्थित भएर कमेन्ट गर्नु होला। सबै साथीहरूले कमेन्ट गर्नु होला। अक्षांश रेखाहरू कति कति डिग्रीको फरकमा हुन्छन् भनेको छ। 1 डिग्रीमा हो कि 4 डिग्रीमा हो कि 15 डिग्रीमा हो कि 20 डिग्रीमा? ल लेख्नुहोस्। ल कति डिग्रीको फरकमा हुन्छन् भनेको छ। पक्कै पनि 1 डिग्रीको फरकमा हुन्छन् साथीहरू है त। अक्षांश रेखाहरू 1 डिग्रीको फरकमा हुन्छन्। तर एक अक्षांश 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटर हुन्छ भनेको छ। 1 डिग्री अक्षांश है त, अक्षांशको फरकमा है त, अक्षांशको रेखाको फरकमा कति हुन्छ ल भन्नुहोस् त। कति किलोमिटर दूरी हुन्छ भन्दा 111 किलोमिटर दूरी हुन्छ। यो जान्नु होला, यो पनि सोध्छ है। 1 डिग्री अक्षांशको फरकमा 111 किलोमिटर दूरी हुन्छ, ठिक छ, कुरा बुझ्नुभयो। र यो अक्षांश दूरीको निर्धारण गर्न है त, अक्षांश रेखाहरू यो दूरीको निर्धारण गर्न, दूरी निर्धारण गर्नको लागि प्रयोग गरिन्छ। 1 डिग्रीको फरकमा 111 किलोमिटर हुन्छ है त। ल ल यसको आकार कस्तो हुन्छ भन्यो भने पूर्ण वृत्ताकार है त। यसको आकार कस्तो हुन्छ भनेर सोध्यो भने पूर्ण वृत्त आकार, पूर्ण वृत्ताकार हुन्छ भनेर भन्नु होला। यो इम्पोर्टेन्ट पनि छ, ठिक छ। ल अक्षांश रेखाको आकार पूर्ण वृत्ताकार हुन्छ। अक्षांश रेखाहरू कति हुन्छन् ल भन्नुहोस् त? अक्षांश रेखाको सङ्ख्या कति हो ल भन्नुहोस्। अक्षांश रेखाको सङ्ख्या भनेर सोध्यो ल, अक्षांश रेखाको सङ्ख्या भन्नुहोस् त साथीहरू कति हो? अक्षांश रेखाको सङ्ख्या कति हो भनेर तपाईँहरूलाई सोध्यो भने कति होला ल लेख्नुहोस् त, कति हो लेख्नुहोस्, कति हो फरक के अरे अक्षांश रेखाको सङ्ख्या? ल अक्षांश रेखाको सङ्ख्या 180 हो, 180 हो, ठिक छ। भने अब देशान्तर है त, देशान्तरको फरक कति ल भन्नुहोस् त? 1 डिग्री देशान्तरको फरक समय कति हो? 1 डिग्री देशान्तर, 1 डिग्री देशान्तर है त, देशान्तरको समय फरक कति हो भन्दाखेरि 4 मिनट, 4 मिनटको फरकमा हुन्छ नि। यो पनि तपाईँले जान्नु होला है। देशान्तरको कुरा आउँदाखेरि तपाईँले के भन्ने भन्दाखेरि कति 4 मिनटको समय फरक हुन्छ। जम्मा देशान्तर रेखाहरू 360 हुन्छन्। जम्मा देशान्तर रेखा भनेर सोध्यो भने कति भन्नु होला? 360वटा भनेर भन्नु होला। यो इम्पोर्टेन्ट छ देशान्तर समय निर्धारण गर्नको लागि, ठिक छ। देशान्तर के को लागि प्रयोग गरिन्छ भन्दा देशान्तर रेखाहरू यो समय निर्धारण गर्न प्रयोग गरिने, समयको निर्धारण गर्न प्रयोग गरिने भनेर बुझ्ने है त, गर्न प्रयोग गरिने भनेर बुझ्नु होला। ल क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा जाउँ। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला कुन हो? ल कमेन्ट गर्नुहोस्। डोल्पा, काठमाडौँ, ताप्लेजुङ, बैतडी। ल लेख्नुहोस् त साथीहरू, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला कुन हो भनेको छ, लेख्नुहोस् सबै साथीहरूले, कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नु होला। अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु मैले, त्यो भएर साथीहरूले कमेन्ट गर्ने, सहभागिता जनाउने होइन, त्यो काम गर्नु होला है त। ल लेख्नु त, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला कुन हो? जानुका मगर्जी, अब यसको आन्सर पोस्ट भइसकेको छ, हेर्नु होला। ल 4 को ए भन्नुभएको छ, डोल्पा भन्नुभएको छ धेरै साथीहरूले। ल डोल्पा हो भन्नुभएको छ होइन। ल ओके छ। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला भनेको कुन हो भनेर सोध्यो भने डोल्पा नै हो है, तपाईँले यो जान्ने है त। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो भन्दा डोल्पा हो, ठिक छ। डोल्पाको क्षेत्रफल कति छ भनेर सोध्यो भने सजिलो छ साथीहरू, 7889 वर्ग किलोमिटर, ठिक छ, वर्ग किलोमिटर छ, यो जान्नु होला। डोल्पाको क्षेत्रफल कति छ भन्दाखेरि 7889, 7889 वर्ग किलोमिटर छ भने सानो यो ठुलो भयो है त। सानो जिल्ला कुन हो क्षेत्रफलका आधारमा सानो? ल लेख्नुहोस् त साथीहरू, कुन हो सानो भनेर सोध्यो भने के लेख्नुहुन्छ ल भन्नुहोस्। ल के लेख्नुहुन्छ? सानो कुन हो लेख्नुहोस्। ल हो, सानो भक्तपुर है त, भक्तपुर हो सबैभन्दा सानो जिल्ला कुन हो क्षेत्रफलमा भन्यो भने भक्तपुर। यसको क्षेत्रफल कति हो भन्दा 119 वर्ग किलोमिटर, 119 वर्ग किलोमिटर भनेर जान्ने है। ल अब क्वेसन नम्बर 5 मा जानुहोस्। क्वेसन नम्बर 5 मा जानु होला। नेपालका हिमरेखाहरूमध्ये अग्लोदेखि होचोको क्रम तलका मध्ये कुन सही छ भनेको छ। सगरमाथा, चोयु, कञ्चनजङ्घा, मकालु, लोसे, मनास्लु, धौलागिरी, अन्नपूर्ण होइन, यिनै कुरालाई मिलाएको छ। यो एक नम्बरमा भएका कुरालाई मिलाएको छ। ल भन्नुहोस् त यहाँबाट, नेपालका हिमरेखाहरूमध्ये अग्लोदेखि होचोको क्रम है त। ल 8000 भन्दा माथिका अग्ला हिमालहरू हुन् यिनीहरू साथीहरू है त। हिमरेखाहरू अग्लोदेखि होचोको क्रममा कुन छ ल भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस् त साथीहरू, इम्पोर्टेन्ट छ नि यो त। 5को सी भन्ने साथीहरू हुनुहुन्छ। ल ओके छ साथीहरू, अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। तपाईँले धेरैभन्दा धेरै महत्त्वपूर्ण प्रश्नहरू पाउनु भएको छ साथी हो। लाइभलाई सेयर गर्ने, उपस्थित जनाउने, कमेन्ट गर्ने गर्नुहोस् है। ल हेर्नुहोस्, यसमा तपाईँले नेपालका अग्लोदेखि होचामा तपाईँले स्कुलमा है त, स्कुलमा सिडिएमए भनेर याद गर्नुहोला है, स्कुलमा सिडिएमए भनेर याद गर्नुहोला। यसबाट सगरमाथा, यसबाट सगरमाथा, केबाट कञ्चनजङ्घा होइन, ठिक छ। यलबाट लोसे, एमबाट मकालु है त, सीबाट चोयु, डीबाट धौलागिरी, यमबाट मनास्लु, एबाट अन्नपूर्ण भनेर स्कुलमा सिडिएमए हैन, स्कुलमा सिडिएमए फोन भनेर याद गर्नु होला। स्कुलमा सिडिएमए, ठिक छ। स्कुलमा सिडिएमए, स्कुलमा सिडिएमए, यमए मा भन्नुहोस्, यो सानो ए को अर्थ छैन। स्कुलमा है त, अथवा एमए मबाट मकालु पनि हुन्छ, यो जान्न सकिन्छ। स्कुलमा सिडिएमए। अब तपाईँ यहाँ झुक्किन सक्नुहुन्छ, जस्तै यो मकालु र मनास्लु है त, मकालु र मनास्लु, मनास्लु कुन अग्लो छ भन्यो भने कुन पहिला आउँछ त हैन? स्कुलमा सिडिएमए भनेर त भन्नुहुन्छ, तर मकालु र मनास्लुमा कुन अग्लो छ ल भन्नुहोस् त साथीहरू। कसरी थाहा पाउने भन्दा यसरी थाहा पाउने। ल हेर्नुहोस्, यहाँ मकालु म पछि म दुइटैमा कमन भयो, पहिला क पहिला आउँछ कि न पहिला आउँछ ल भन्नु त? पहिला क आउँछ कि न आउँछ? पहिला क पहिला आउँछ, त्यो कारणले गर्दा मकालु लेख्नु होला है। त्यो भएर मकालु, त्यसपछि लास्टमा मनास्लु, ठिक छ। मकालु अनि यहाँ मनास्लु, यहाँ किनकि यहाँ दुईटा एम आएको भएर मैले भनिदिएँ, अरू त तपाईँले बुझिहाल्नुहुन्छ। यमएबाट मकालु, एमएकेएलयु मकालु भनेर बुझ्ने, ठिक छ। ल ओके छ। स्कुलमा सिडिएमए भनेर याद गर्ने। राजवंशी जातिका महिलाले श्रीमानको मृत्युपछि नाता पर्ने है त परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ भनेको छ। ल भन्नुहोस् त, घोडा भेडा प्रथा, कमैया प्रथा, डङ्गुवा प्रथा, डोलाजी प्रथा। ल लेख्नुहोस्। ल सबै साथीले कमेन्ट गर्नुहोस् त। राजवंशी जातिका महिलाले श्रीमानको मृत्युपछि नाता पर्ने पुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ भनेको छ। ल भन्नुहोस्, के भनिन्छ होला? 6 नम्बरको सी भन्नुभएको छ। ल डङ्गुवा प्रथा है त, यो ठिक छ, तपाईँले भनेको ठिक छ है। यो डङ्गुवा प्रथा हो साथीहरू, यो पूर्वी नेपालका है त, यो कहाँ भन्दा पूर्वी नेपालको राजवंशी समुदायमा मनाइन्छ, के अरे म यस्तो प्रचलन थियो है। कुरा बुझ्नुभयो नि, पूर्वी नेपालको है त, पूर्वी नेपालको राजवंशी समुदायमा डङ्गुवा प्रथामा परपुरुषलाई के गरिन्छ, लोग्ने जस्तै बनाएर राख्ने प्रथा छ है। अब घोडाघोडी प्रथा कहाँ हो त? घोडाघोडी प्रथा भनेको कुन जिल्लामा हो साथीहरू? मुगु जिल्लामा है, मुगु जिल्लामा। भने कमैया प्रथाको अन्त्य कसले गरेको थियो भनेर पनि सोधेको छ। कमैया प्रथाको अन्त्य 2057 सालमा हैन, कसले गरेको थियो? गिरिजाप्रसाद कोइरालाले, ठिक छ। 2057 सालमा कसले यसको अन्त्य गरेको थियो? अन्त्य है, अन्त्य चाहिँ गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला भनेर याद गर्ने। ल यो कुरा बुझ्नु होला। घोडाभेडा प्रथा कहाँ छ भन्दा मुगु जिल्लामा छ। ल अब जाउँ 7 नम्बरमा। माइलो छोरो भिक्षु बन्नुपर्ने चलन कुन जातिमा छ? शेर्पा, लोपा, थकाली, लेप्चा। ल लेख्नुहोस्, माइलो छोरो भिक्षु बन्नुपर्ने चलन कुनमा छ? ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। ल सबै साथीहरूले कमेन्ट गर्नुहोला, लाइभलाई सेयर गर्नुहोला है साथीहरू, लाइभलाई चाहिँ साथीहरूले सेयर गर्नुहोला। ल माइलो छोरो भिक्षु बन्नुपर्ने चलन कुन जातिमा छ भनेको छ। यो पक्कै पनि लोपा जातिमा छ है, लोपा जातिमा माइलो छोरो भिक्षु नै बन्नुपर्ने चलन हो, ठिक छ। 16औं योजनाको अन्त्यसम्ममा इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? ल लेख्नुहोस्, कति पुर्याउने लक्ष्य रहेको छ? ल भन्नुहोस् त साथीहरू, इन्टरनेटको पहुँच कति? 8 नम्बरको कमेन्ट गर्नु सबै साथीहरूले। बी मात्रै भनेर भएन है साथी हो, कति हो, कतिको बी भन्ने कुरा थाहा हुन पर्यो है।
ल ल हेर्नुहोस्, अब 16औं योजनाको अन्त्यसम्म इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या भनेको इन्टरनेट नभई भएन, नभई भएन, भएन इन्टरनेट हुनै पर्यो, त्यही भएर 90, नभई भएनबाट 90 है इन्टरनेट, ठिक छ। यो 85 भनेको साक्षरता, ठिक छ, यो साक्षरता हो साथीहरू। भने 100 भनेको के होला भन्नुहोस् त? यो भनेको अनुभवसहित है त आधारभूत विद्यालयमा भर्ना हुने विद्यार्थीको सङ्ख्या हो, ठिक छ। ल, प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1मा भर्ना हुने विद्यार्थीको सङ्ख्या कति पुर्याउने हो त भन्दाखेरि 100 पुर्याउने हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन कति रहेको छ क्षमता? 456 megawatt, 457 megawatt, 458 megawatt, 460 megawatt. ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, छिट्टो छिट्टो कमेन्ट गर्नुहोस् है। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ भनेको छ। ल कमेन्ट गर्छु त। 10को डिडी भन्नुभएको छ होइन? 10मा पुगिसक्नुभयो? ल ल, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ ल लेख्नु साथीहरू। ल पक्कै पनि ए भनेका साथीहरूको मिलेको छ होइन। यसको 456 हो। यो माथिल्लो तामाकोशी कहाँ पर्छ भन्यो भने यो दोलखा जिल्ला पर्छ है त, ठिक छ। यो 456 नै हो, तपाईँले भनेको ठिक छ। यो दोलखा जिल्लामा पर्ने, यो कहाँ पर्छ भन्दा दोलखा जिल्लामा पर्छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्छ भनेर पनि सोध्छ, तपाईँले दोलखा जिल्ला भनेर भन्नुहोला, ठिक छ। ल, पहिलो अन्तरिक्ष यात्री को हुन्? Neil Armstrong, Alexei Leonov, Alan Shepard, Yuri Gagarin. ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस् साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोला है साथी हो, सबै साथीहरूले कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुहोला साथीहरूले, लाइभलाई सेयर गर्नुहोला, गुरु मन्त्रको पेजलाई फलो गर्नुहोला, ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला साथीहरू। तपाईँहरूलाई यसको बारेमा डिटेल कुराहरू पनि राखिदिरहेको हुन्छु मैले होइन, तपाईँलाई पढ्नुपर्ने कुराहरू पनि त्यहाँ पेजबाट सेयर भएको हुन्छ, त्यो भएर साथीहरूले हेर्नको लागि पनि यहाँ मैले कमेन्ट बक्समा राखिदिएको छु लिङ्क, साथीहरूले त्यहाँ फलो गर्ने सेयर गर्ने गर्नुहोला है त। त्यहाँको थुप्रै फिडब्याकहरू र नयाँ नयाँ क्वेसनहरू, जिकेका क्वेसनहरू, आइक्यूका क्वेसनहरू, शिक्षाका क्वेसनहरू तपाईँहरूले त्यहाँबाट पाउन सक्नुहुन्छ है। ल ओके, ल पहिलो अन्तरिक्ष यात्री को हुन् भन्दाखेरि निल आर्मस्ट्रङ हुन् कि युरी गागरिन हुन्? ल भन्नुहोस् साथीहरू, ल भन्नुहोस्। हो युरी गागरिन है त, युरी गागरिन, ठिक छ। पहिलो अन्तरिक्ष यात्री को हुन् भनेर सोध्यो भने युरी गागरिन। उनी तत्कालीन सोभियत सङ्घ रुसकी है त, ठिक छ, रुसको है त। उनी को आएको भन्दाखेरि रुसको तत्कालीन सोभियत सङ्घ, सोभियत सङ्घ, तत्कालीन भनेको त्यति बेलाको सोभियत सङ्घ है त, रुसका हुन् युरी गागरिन भनेर साथीहरूले सम्झिनु होला। उनले कहिले त भन्दाखेरि 1961 अप्रिल 12मा, ठिक छ, सन् 1961 अप्रिल 12मा अन्तरिक्षको होइन यात्रा गरेर अन्तरिक्ष यात्री भएका हुन्, ठिक छ। पृथ्वीको सबै यात्रा गरेर अन्तरिक्ष यात्री भयो भने निल आर्मस्ट्रङ के हुन् त? ल लेख्नुहोस् त साथीहरू, निल आर्मस्ट्रङ के हुन् ल भन्नुहोस्। ल निल आर्मस्ट्रङ के हुन् लेख्नुहोस् त। हो, यिनी चन्द्रमामा पाइला टेक्ने पहिलो व्यक्ति, चन्द्रमामा पाइला टेक्ने पहिलो व्यक्ति को हो भन्यो भने निल आर्मस्ट्रङ, ठिक छ। कहिले त भन्दा 1969। उनी कहाँका हुन्? अमेरिकाका। अमेरिकाका कहिले हो? 1969मा हो। यो कुरा बुझ्नु होला निल आर्मस्ट्रङले है, अमेरिकाका निल आर्मस्ट्रङ। दुईवटा जीवहरूबीच क्रस गराउँदा पहिलो वंशमा देखा पर्ने गुणलाई के भनिन्छ? प्रबल गुण, लुप्त गुण, माथिका दुवै, माथिका कुनै पनि होइन। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोला। दुई जीवहरूबीच क्रस गराउँदा, दुईटा जीवहरूबीच क्रस गराउँदा पहिलो वंशमा देखा पर्ने गुणलाई के भनिन्छ भनेको छ। प्रबल गुण, लुप्त गुण, माथिका दुवै, माथिका कुनै पनि होइन। ल कमेन्ट गर्नुहोस् त साथीहरू।
सबै साथीहरूले कमेन्ट गर्नुहोस् है त। ल, दुईवटा जीवहरू क्रस गराउँदा पहिलो वंशमा देखिने कुन हो? ल लेख्नुहोस् त साथीहरू। ल, यो पहिलोमा देखिने भनेको परवल नै हो है। पहिलोमा देखिने परवल, यो पहिलोमा नदेखिने, पहिलोमा नदेखिने है त, पहिलो वंशमा नदेखिने, मा नदेखिने कुन हो त भनेको यो लुप्त गुण हो, यो दोस्रोमा देखिन्छ, ठिक छ। यो पहिलोमा देखिने कुन हो भन्यो भने परवल गुण हो। बहुदेशीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी क्षेत्रको प्रयास है त, यसलाई बिमस्टेक भनिन्छ। बिमस्टेक भनिन्छको पहिलो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो भनेको छ। इम्पोर्टेन्ट क्वेसन पनि हो, ध्यान दिनु होला साथीहरूले। सन् 2004 जुलाई 31मा, सन् 2005 जुलाई 31मा, सन् 2004 जुलाईमा, सन् 2005 जुलाई 31मा। ल भन्नुहोस् त, ल भन्नुहोस् कहिले हो, कहिले र कहाँ भएको थियो, लेख्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नु होला है साथीहरू। 12को ए भन्नुभएको छ, सी भन्नुभएको छ, बी भन्नुभएको छ साथीहरूले। ल पक्कै पनि तपाईँहरूले मिलाउनु भएको छ, 12को सी नै हो है साथीहरू। सन् 2004 जुलाई 31मा थाइल्यान्डको ब्याङ्ककमा, ठिक छ। जुलाई 31देखि अगस्त 1सम्म, ठिक छ। यो जुलाई 31देखि अगस्त 1सम्म हो है, 1सम्म थाइल्यान्डको ब्याङ्ककमा। अब बिमस्टेकको स्थापना कहिले भयो भन्यो भने 1997, स्थापना 1997 जुन 6मा हो, यो कुरा पनि बुझ्नुहोला। यसका संस्थापक राष्ट्र कतिवटा छन् भन्छ, 4वटा छन् भन्नुहोला। त्यो भनेको BIST होइन। ल, बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड है त, थाइल्यान्ड, यो 4वटा संस्थापक राष्ट्र हुनु भने हाल यसमा सदस्य राष्ट्र कति भन्दाखेरि 7वटा भन्नुहोला। र बिमस्टेकको है त, बिमस्टेकको सदस्यता नेपालले कहिले लिएको थियो भनेर सोध्यो भने कहिले हो ल भन्नुहोस्, कहिले हो नेपालले, ल भन्नुहोस्। नेपाल र भुटानले है त, नेपाल र भुटानले बिमस्टेकको सदस्यता सन् 2004 फेब्रुअरी 8मा है त, यिनीहरूले सदस्यता लिएका हुन् भुटान र नेपालले सन् 2004 फेब्रुअरी 8मा भनेर जान्ने, ठिक छ। ल यो कुरा बुझ्नु होला, इम्पोर्टेन्ट कुरा छ, ख्याल गर्नु होला साथीहरूले, इम्पोर्टेन्ट कुरा छ, ख्याल गर्नु होला है। ल अब अगाडि बढौँ। उत्तर एटलान्टिक सन्धि होइन, उत्तर एटलान्टिक होइन सन्धि सङ्गठनको स्थापना कहिले भएको थियो? नेटाको स्थापना हो यो भनेको है त। नाटा पनि भन्छौँ हामी, नेटा पनि भन्छौँ है। ल यसको स्थापना कहिले भएको? सन् 1947, 1947 अगस्त 8, 1949 अप्रिल 4, 1989 के अरे 49 अगस्त 8। ल कमेन्ट गर्नुहोस् त साथीहरू। यसलाई नेटो है। ल सङ्गठन भनेपछि अर्गनाइजेसन है, एसोसिएसन होइन, सङ्गठन भनेपछि अर्गनाइजेसन है त। ल लेख्नुहोस् त साथीहरू, कहिले हो नेटोको स्थापना? ल लेख्नु, 4 फेब्रुअरी 8। ल ल कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नु होला है। ल 1947 भन्दै हुनुहुन्छ साथीहरूले, 49 पनि भन्दै हुनुहुन्छ। ल यसको 1949 हो है साथीहरू, 47 होइन। यो बी भन्नुभएको छ होइन है त। यो कहाँ हो त भन्दा अमेरिकाको वासिङटन डिसीमा, ठिक छ, वासिङटन डिसीमा, अमेरिकाको वासिङटन डिसीमा साथीहरूले बुझ्नु होला है त। आर्थिक वर्ष 82-83 को बजेटमा शिक्षातर्फ कति बजेट विनियोजन गरिएको छ? ल लेख्नुहोस्।
कति प्रतिशत है त, यो शिक्षातर्फ कति प्रतिशत बजेट विनियोजन गरिएको छ भनेको छ। ल लेख्नु ल, अत्यन्तै समसामयिक प्रश्न पनि हुन्छ साथीहरू तपाईँको लागि। कति प्रतिशत है त, यो 10.55, 10.75, 11.25 र 12%। ल भन्नुहोस्, ल कमेन्ट गर्नुहोस् कति पर्सेन्ट हो साथीहरू। ल ल सबै साथीहरूले लेख्नु होला है। 14को सी भन्नुभएको छ। ल ल पक्कै पनि तपाईँले मिलाउनु भएको छैन है, 14को सी होइन, 14को बी हो साथी हो, बी 10.75 है त, ठिक छ। 10.75 हो, ठिक छ। शिक्षातर्फ कति हो त भन्दा ल भन्नु 2 खर्ब 2 खर्ब 11 अर्ब है त, 17 करोड, 17 करोड है। कति छुट्याइएको छ भन्यो भने 2 खर्ब 11 अर्ब 17 करोड, त्यो भनेको 10.75, त्यो भनेको 10.75 82-83 को शिक्षातर्फ छुट्याइएको बजेट 2 खर्ब 11 अर्ब 17 करोड हो, त्यो भनेको 10.75। अत्यन्तै समसामयिक प्रश्न पनि हुनसक्छ तपाईँहरूको लागि, ख्याल गर्नुहोला, इम्पोर्टेन्ट छ। अमेरिकाको न्युयोर्क विश्वविद्यालय अफ स्कुल इन्जिनियरिङ अन्तर्गत सञ्चालित the गोब ल्याबको ओपन सिटी इक्वेटर कार्यक्रममा नेपालको कुन नगरपालिका विश्वकै उत्कृष्ट 10 नगरपालिकाभित्र पर्न सफल भएको भनेको छ? मध्यपुर, चाँगुनारायण, किर्तिपुर, भक्तपुर। ल कमेन्ट गर्नुहोस्। ल बी भन्नुभएको छ चाँगुनारायण। ल ठिक छ। समाजका विभिन्न कार्यमा मध्यस्थता कायम गर्नु शिक्षाको कुन कार्य हो भन्यो, ल भन्नु त। ल हेर्नुहोस्, समाजका विभिन्न काममा मध्यस्थता के मिडिएटरको भूमिका शिक्षाको कुन काम हो भनेको छ। यो बुर्बाकरका अनुसार हुने यिनी सामाजिक कार्यहरू परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य अनि क्रान्तिकारी कार्य, यिनी शिक्षाका सामाजिक कार्यहरू होइन। बुर्बाकरका अनुसार शिक्षाका सामाजिक कार्य हुन्। त्यसमध्ये समाजका विभिन्न कार्यमा मध्यस्थता कायम गर्नु कुन हो ल भन्नुहोस्। मध्यस्थता कायम गर्नु कुन हो ल भन्नुहोस् त। परम्परागत हो कि तटस्थ हो कि प्रगतिशील हो कि क्रान्तिकारी हो ल भन्नुहोस्। ल ओके, यो तटस्थ मध्यस्थता भनेको तटस्थ है त। ल तटस्थ यो भनेको परम्परागत कार्य भनेको परम्परागत मूल्य मान्यता रीतिरिवाजलाई होइन के गर्ने त भन्दा अघिल्लो पुस्तामा हस्तान्तरण गर्दै जाने हो। यो भनेको परम्परागत मूल्य मान्यता रीतिरिवाज यसलाई के गर्ने त भन्दा अघिल्लो पुस्तामा हस्तान्तरण गर्दै जाने, हस्तान्तरण गर्ने के हस्तान्तरण गर्ने काम हो। प्रगतिशील कार्य भनेको यो कर्मिक विकास गर्ने हो यो है त। कर्मिक विकास गर्ने हो भनेको समाजमा रहेका मूल्य मान्यताहरूलाई यिनीहरूलाई के गर्ने त भन्दा कर्मिक विकास गर्ने, कर्मिक परिमार्जन गर्ने हो भने क्रान्तिकारी कार्य भनेको यो आमूल परिवर्तन ल्याउने, ठिक छ, समाजमा आमूल परिवर्तन ल्याउने क्रान्तिकारी कार्य, समाजमा आमूल परिवर्तन है त। यो आमूल परिवर्तन चाहिँ क्रान्तिकारी कार्यसँग सम्बन्धित छ भने प्रगतिशील कार्यसँग कर्मिक विकास सम्बन्धित छ, यो जान्नु होला। प्राथमिक शिक्षा व्यापक गराउने घोषणा गरी उपत्यकामा 57 र उपत्यका बाहिर 100वटा भाषा पाठशाला स्थापना गर्ने प्रधानमन्त्री कोन भनेको छ? वीर शमशेर, पदम शमशेर, चन्द्र शमशेर, देव शमशेर। ल भन्नुहोस्, ल लेख्नुहोस्, ल कमेन्ट गर्नु साथीहरू, 17को कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नु होला। ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर गर्नु होला है त। नयाँ साथीहरूले पेजलाई फलो गर्नु होला साथीहरू। तपाईँहरूलाई यसका विशेष कुराहरू है, यसका विशेष कुराहरू डिटेलमा तपाईँले पाउनका लागि गुरु मन्त्रको पेज त्यसै गरी मैले पनि सेयर गरेको हुन्छु, मैले पनि राखिदिएको हुन्छु त्यहाँ तपाईँहरूलाई। तपाईँहरू त्यहाँ मैले लिङ्क राखेको छु, त्यहाँ गएर तपाईँले फलो गर्नु होला है, सबै साथीहरूले फलो गर्नु होला। ल ल ओके, प्राथमिक शिक्षा व्यापक गराउने हैन घोषणा उपत्यकामा 57 र उपत्यका बाहिर 100वटा भाषा पाठशाला खोल्ने को हो राष्ट्र साथीहरू भन्नुहोस् त, को हो ल भन्नुहोस्।
हो, देव शमशेर है त, देव शमशेरले हो है त, देव शमशेरले हो। यो कुरा कसले हो त भन्दाखेरि देव शमशेरले। कहिले त भन्दा विक्रम सम्वत 1958 है, 57-58मा हो भने अब देव शमशेरलाई हामी के भनिन्छ होला भन्नुहोस् त? देव शमशेर शिक्षाका पिता पनि भनिन्छ है, ठिक छ, शिक्षाका पिता पनि भन्ने गरिन्छ। शरीरका विभिन्न अङ्गको आकार प्रकार बनोट तथा संरचनामा परिवर्तन आउनलाई के भनिन्छ? ल भन्नुहोस्। शरीरका विभिन्न अङ्गहरूको आकार प्रकारमा, बनोटमा, संरचनामा परिवर्तन आउनुलाई के भनिन्छ? वृद्धि, विकास, परिपक्वता र सिकाइ। ल लेख्नु त, ल लेख्नु, ल लेख्नु साथीहरू, लेख्नु होला। शरीरका विभिन्न अङ्गहरूको आकार प्रकार बनोट तथा संरचनामा परिवर्तन आउनुलाई के भनिन्छ भनेको छ? वृद्धि भनिन्छ कि विकास भनिन्छ कि परिपक्वता भनिन्छ कि सिकाइ भनिन्छ? लेख्नु त, सबै साथीले लेख्नुहोस् है त। ल, फिडब्याकको पिडिएफ पाउनका लागि ईश्वरी प्रसाद पाण्डे सरको फेसबुक पेजलाई तपाईँले फलो गर्न पर्यो है, त्यहाँ मैले राखिदिएको छु कमेन्ट बक्समा। ल ओके, ल हेर्नुहोस् है, शरीरका विभिन्न अङ्गको शरीर आकार प्रकार र बनोट संरचनामा भनेको यो वृद्धि हो अवश्य पनि। विकास भनेको यो गुणात्मक तथा सर्वाङ्गीण पक्षको है त, सर्वाङ्गीण पक्षको विकास हो यो विकास भनेको है। परिपक्वता भनेको यो जैविक परिवर्तन हो है त, जैविक परिवर्तन हो यो भने। सिकाइ भनेको यो स्थायी परिवर्तन है त, ठिक छ। यो सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन, व्यवहारमा आउने परिवर्तन के हो त? सिकाइ हो भनेर जान्नु होला। पूर्व बाल्य अवस्थाको अवधि कुन हो भन्यो? जन्मदेखि 2 हप्तासम्म, जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, 2देखि 6 वर्षसम्म, जन्मेको 2 वर्षदेखि 4 वर्षसम्म। ल लेख्नुहोस्, पूर्व बाल्य अवस्थाको अवधि कुन हो? ल लेख्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नु होला, पूर्व बाल्य अवस्थाको उमेर कुन हो ल भन्नुहोस्। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है साथी हो। ल 2देखि 6 भन्नुभएको छ। ल ओके, पूर्व बाल्य अवस्थाको जन्मेको 2 वर्षदेखि 6 वर्षसम्म सी भन्ने साथीहरूको मिलेको छ हैन। पूर्व बाल्य अवस्थाको उमेर भनेको 2देखि 6 वर्ष नै हो। यसलाई सामाजिकरणको अवस्था पनि भन्ने गरिन्छ है त। यसलाई के भनिन्छ भन्दा सामाजिकीकरणको अवस्था पनि भन्ने गरिन्छ। सामाजिकीकरण, जिकीकरणको अवस्था है त। यसलाई के भनिन्छ? सामाजिकीकरणको अवस्था भनिन्छ। ल साथीहरूले भन्नुहोस् त, जन्मेदेखि 2 हप्तासम्म के हो ल भन्नुहोस्। यसलाई नवजात अवस्था है, नवजात छोटो अवस्था, छोटो अनि समायोजनको अवस्था, समायोजनको अवस्था भनेर पनि भनिन्छ भने जन्मेको 2 हप्तादेखि 2 महिनासम्म के भनिन्छ ल भन्नुहोस्। 2 हप्तादेखि 2 महिनासम्म ल भन्नु त। 2 महिनासम्म भन्दा पनि 2 वर्षसम्म, ठिक छ, 2 वर्षसम्म ल भन्नुहोस्। 2 हप्तादेखि 2 वर्षसम्म के हुन्छ ल भन्नुहोस्। ल शैशव अवस्था अथवा शिशु अवस्था। मनोवैज्ञानिक बीएफ स्किनर अनुसार पुनर्बलका प्रकार कुन कुन भनेको छ? प्राथमिक र सहायक, सकारात्मक र नकारात्मक, नकारात्मक अनि प्राथमिक र सकारात्मक अनि कुनै पनि होइनन् भनेको छ। ल लेख्नुहोस् त, बीएफ स्किनरका अनुसार पुनर्बल, बीएफ स्किनर आउँदा बित्तिकै त यो पुनर्बल आइहाल्छ, स्किनर आउँदा बित्तिकै पुनर्बल आइहाल्छ साथीहरू। प्राथमिक र सहायक हो कि सकारात्मक र नकारात्मक हो कि प्राथमिक र सकारात्मक हो कि कुन हो ल लेख्नुहोस्। ल ल पक्कै पनि सकारात्मक र नकारात्मक हो है।
बीएफ स्किनरका अनुसार सकारात्मक र नकारात्मक। यो सकारात्मक भनेको प्रतिक्रिया बढाउने है, प्रतिक्रिया बढाउनेलाई सकारात्मक भन्छ। नकारात्मक भनेको प्रतिक्रिया घटाउने, प्रतिक्रिया घटाउने पुनर्बल है त, प्रतिक्रिया घटाउने। त्यसो भए प्राथमिक र सहायक, प्राथमिक र सहायक भनेका कसका हुन् त? ल भन्नुहोस् त, ल भन्नुहोस्, प्राथमिक र सहायक कसको हो? ल भन्नुहोस्। प्राथमिक र सहायक हो मनोवैज्ञानिक हलका, यो मनोवैज्ञानिक हलका अनुसार है त। प्राथमिक भनेको जन्मदै लिएर आउने, सहायक भनेको फेरि पछि आर्जित। तलका मध्ये हैन अफुलका अनुसार उत्प्रेरणाको नमुना कुन हो भनेको छ। आवश्यकता, चाहना, तनाव र कार्य सन्तुष्टि। चाहना, आवश्यकता, तनाव, सन्तुष्टि र कार्य। उत्प्रेरणाको नमुना, उत्प्रेरणाको नमुना है। आवश्यकता, चाहना, कार्य, तनाव र सन्तुष्टि। चाहना, आवश्यकता, तनाव, कार्य र सन्तुष्टि। लेख्नुहोस् त साथीहरू, 21को लेख्नु होला। 21को सी भन्नुभएको छ। ल 21को सी भन्नुहुन्छ साथीहरूले, ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल ठिक छ। ल है साथीहरूले यो कुरा बुझ्नु पर्यो। प्रेरणाको चक्र के हो भन्दा एनडब्लुटिएस भनेर सम्झिनु होला। एनडब्लुटिएस है त, एनडब्लुटिएस। एन भनेको निड, निड भनेको आवश्यकता, आवश्यकता, आवश्यकता छ है, यो त हुने कुरै भएन। निड भनेको आवश्यकता, यो मिल्यो, निड भयो है। अनि डब्लु भनेको चाहना, वान्ट है त, एनडब्लु है त। टीबाट टेन्सन, टेन्सन ठिक छ, यो तनाव भयो। एबाट एक्सन, एक्सन र एसबाट सेटिस्फ्याक्सन है त, सेटिस्फ्याक्सन है, एसबाट सेटिस्फ्याक्सन। त्यसले गर्दाखेरि एनडब्लुटिएस भन्नु होला, एनडब्लुटिएस भन्नु होला। त्यो प्रेरणाको चक्र हो, आवश्यकता, चाहना, तनाव, कार्य र सन्तुष्टि भनेर ए नम्बर हो यसको आन्सर। अब जाउँ 22मा। स्मृति सुधारका लागि अपनाइने सिद्धान्तहरू के के हुन् ल भन्नु। प्रयोगको सिद्धान्त र अहस्तक्षेपको सिद्धान्त, स्मृति सुदृढीकरणको सिद्धान्त, प्रत्यक्षीकरणको सिद्धान्त, अनि त्यसपछि माथिका सबै। कुन होला ल भन्नु त? स्मृति सुधारका लागि अपनाइने सिद्धान्तहरू कुन कुन हुन् भनेको छ ल भन्नु त साथीहरू, कुन कुन हुन्? ल यो माथिका सबै सबै पर्छ है त, यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ। अब स्मृति भनेको के हो त भन्दाखेरि हैन पहिलेका कुराहरू याद गर्ने, यो एउटा मानसिक प्रक्रिया हो, ठिक छ है त, जस्ताको तस्तै याद गर्ने पहिलेका कुराहरू। ल ओके, बान्डुराले प्रस्तुत गरेको आत्मीकरणका दुई तत्त्व कुन कुन हुन् भनेको छ। नमुना र अवलोकनकर्ता, वास्तविक र नमुना, अवलोकनकर्ता र नक्कल, आत्मीकरण र अनुकरण। ल भन्नुहोस्। ल ए भन्नुभएको छ साथीहरूले, ठिक छ। ल पुनर्बल सहितको उत्तेजना प्रतिक्रियाको सिद्धान्तमा कुन पर्दैन? कुन पर्दैन? पुनर्बल सहितको उत्तेजना तथा प्रतिक्रिया तलका मध्ये कुन सिद्धान्तमा पर्दैन अथवा सिद्धान्तमा नपर्ने कुन हो? थर्नडाइकको सिकाइ सिद्धान्त त पर्ने नै भयो, हलको सिकाइ सिद्धान्त पनि पर्छ, स्किनरको सिकाइ सिद्धान्त, गुथरीको सिकाइ सिद्धान्त कुन चाहिँ पर्दैन ल भन्नु त साथीहरू, कुन चाहिँ पर्दैन होला? पुनर्बल सहितको उत्तेजना प्रतिक्रियाको सिद्धान्तमा कुन चाहिँ पर्दैन भनेका छ? ल लेख्नु त, फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्नु होला। ल ल ओके छ, गुथरीको सिकाइ सिद्धान्त पर्दैन है, डी नम्बर, डी नम्बर पर्दैन। कुन पर्दैन भन्यो भने डी नम्बर पर्दैन साथीहरू। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूर्ति गर्नका लागि छनौट गरेका विषयको क्रमबद्ध प्रस्तुतिलाई के भनिन्छ? उद्देश्य भनिन्छ कि विषयवस्तु भनिन्छ कि क्रियाकलाप भनिन्छ कि मूल्याङ्कन भनिन्छ? ल भन्नुहोस्। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूर्ति गर्नका लागि छनौट गरेका विषयको क्रमबद्ध प्रस्तुति, विषयको क्रमबद्ध प्रस्तुति के हो ल भन्नु त? उद्देश्य हो कि विषयवस्तु हो कि क्रियाकलाप हो कि मूल्याङ्कन हो? लेख्नुहोस्, कमेन्ट गरिसक्यो त साथी हो? सबै साथीहरूले कमेन्ट गर्नु है, कमेन्ट गर्नु होला।
ल 25 को बी भन्नुभएको छ, पक्कै पनि यो विषयवस्तु नै हो, तपाईँहरूले भनेको ठिक छ। जो जो साथीले बी भन्नुभएको छ ठिक छ, लेख्नु होला है आन्सर। त्यहाँ कति मिल्छन् अहिले भन्नुपर्छ तपाईँहरूले, ठिक छ? कति मिलाउनुहुन्छ तपाईँहरूले भन्नुपर्छ, नढाडिकन लेख्नु होला, ठिक छ? ल अगाडि बढौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिपहरू कति छन् भनेको छ। आधारभूत सिप सिकाइका क्षेत्रहरू कति छन् भनेको छ है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्रहरू कति छन् भनेको छ। 3वटा, 4वटा, 5वटा, 6वटा। ल लेख्नु त साथीहरू, यो इम्पोर्टेन्ट क्वेसन पनि हो, लेख्नु। आधारभूत सिप सिकाइका कतिवटा छन् ल भन्नुहोस् त। आधारभूत सिप सिकाइका क्षेत्रहरू कतिवटा छन् लेख्नुहोस्, सबै साथीले लेख्नु होला है। डी भन्नुभएको छ, ल पक्कै पनि ठिक छ है त। यो आधारभूत सिप सिकाइका क्षेत्रहरू है, आधारभूत सिप सिकाइका क्षेत्र डी भन्नुभएको छ, 6वटै हो भने विषयगत सिप सिकाइका क्षेत्र कति छन् भन्छ। विषयगतका कति हुन् ल भन्नुहोस्। विषयगतका 5वटा, ठिक छ। यो विषयगतका है, विषयगतका हुन्, ठिक छ। आधारभूतका 6वटा, विषयगतका 5वटा भने विषयगत सिप सिकाइका लागि 192 घन्टा भनेको छ है त। 192 घन्टा भनेको छ यसले भने यसले यो आधारभूत सिप सिकाइका लागि 384 घन्टा है त, 384 घन्टा छुट्याएको छ। अब के के हुन् त है, आधारभूतका के के हुन्, विषयगतका के के हुन् भन्ने कुरा पनि साथीहरूले बुझ्नु होला। आधारभूतका के के हुन् ल भन्नुहोस् त साथीहरू। आधारभूतका के के हुन् ल भन्नुहोस्। आधारभूतका एउटा सृजनात्मक हो, अर्को स्वास्थ्य पोषण तथा वातावरण हो, अर्को बौद्धिक तथा मानसिक सिप हो, अर्को सामाजिक तथा सांस्कृतिक र नैतिक हो, अर्को शारीरिक हो, अर्को संवेगात्मक हो है त। यो कुरा जान्नु होला तपाईँहरूले। सिप सिकाइका क्षेत्रहरू 6वटा र विषयगतका 5वटा भनेर पनि बुझ्नु होला। इम्पोर्टेन्ट छ यो क्वेसन। विद्यालय शिक्षाको शिक्षण सिकाइमा विषय र माध्यम दुवैका लागि कस्तो भाषा नीति अवलम्बन गरिन्छ? एक भाषिक, दुई भाषिक, त्रैभाषिक है त, अनि बहुभाषिक। ल भन्नुहोस्। ल सी नम्बर भन्नुभएको छ, ओके छ। तलका मध्ये कुन शैक्षणिक योजनाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो? शैक्षणिक योजनाको आवश्यकता पुष्टि गर्ने अरे। शैक्षणिक योजना हेर्नुहोस् है, बुझ्नु होला। शैक्षणिक भनेको शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित हुन्छ है। पाठ्यक्रममा निर्धारित भएका तहगत सक्षमता र कक्षागत सिकाइ उपलब्धिको पुरा गर्ने, सिकाइ सहजीकरण प्रक्रियालाई उद्देश्यमूलक दिगो बनाउने, आवश्यक स्रोत र साधन तथा जनशक्तिको सदुपयोग गर्ने, माथिका सबै। ल भन्नुहोस् त, ल भन्नु। डी भन्दै हुनुहुन्छ, कुनको डी भन्नु न? 28को डी भन्दै हुनुहुन्छ, ल ठिक छ, 28को डी नै हो है, सबै पर्छन् यसमा। शैक्षणिक आवश्यकता त्यसले पुरा गर्ने हो। मूल्याङ्कनका साधनमा के कस्ता गुण हुनुपर्छ? ल भन्नु त, मूल्याङ्कनका साधनमा के कस्ता गुणहरू हुनुपर्छ भनेको छ। विश्वसनीयता र वैधता, वस्तुनिष्ठता र व्यापकता, विभेदीकरण र व्यावहारिकता, माथिका सबै भनेको छ। ल भन्नु त कुन हो? ल भन्नुहोस्, मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणहरू कस्ता हुन्? ल भन्नुहोस्। ल यो माथिका सबै हुनपर्छ है। ल हेर्नुहोस् त, यो विश्वसनीयता भनेको साथीहरू जति पटक जाँच गर्दा पनि, जति पटक जाँच गर्दा पनि एकरूपता आउने के, नम्बरमा एकरूपता, प्राप्ताङ्कमा एकरूपता आउने है, एकरूपता आउने विश्वसनीयता। वैधता भनेको जुन उद्देश्य राखेर हैन, जुन उद्देश्य है त, मापनका जुन साधनले मापन गर्न खोजेको चाहिँ उद्देश्य है त, खोजेको कुरा मापन गर्न सक्नु, ठिक छ। मापन गर्न खोजेको कुरा मापन गर्न सक्नु, मापन गर्न खोजेको कुरा मापन गर्नु, यसलाई प्रामाणिकता पनि भन्ने गरिन्छ, है त, प्रमाणिकता पनि भन्ने गरिन्छ साथीहरू, यो पनि बुझ्नु होला। वस्तुनिष्ठता भनेको के हो त भन्दा जसले चेक गरे पनि नतिजा एउटै आउनु, जहाँ जसले परीक्षण गर्दा पनि नतिजा एउटै आउने, नतिजा एउटै आउने। अब्जेक्टिभ प्रश्नहरू यसका उदाहरण हुन् है। नतिजा एउटै आउने, अब्जेक्टिभमा सबैको एउटै आउँछ। व्यापकता भनेको सबै पक्ष समेट्ने है त, त्यो परीक्षणको साधनले सबै पाठ्यक्रमका सबै पक्ष समेट्ने भनेर बुझ्नु होला। विभेदीकरण भनेको यसको महत्त्वका आधारमा छुट्याउन सक्ने, ठिक छ। विभेदीकरण भनेको यसको महत्त्वका आधारमा क्या है छुट्याउन सक्ने भनेको सबै खाले विद्यार्थीका लागि होइन, सबै खाले सबै प्रकारका विद्यार्थीलाई समेट्ने गरी प्रश्नपत्र बनाउन सक्ने पनि हुन्छ। यो विभेदीकरणलाई हामीले के भन्छौँ भन्दा सबै प्रकारका विद्यार्थीलाई विद्यार्थी समेट्ने गरी प्रश्नपत्र निर्माण गर्ने यो साधन भनेको के हो त भन्दा विभेदीकरण हो भने व्यावहारिकता होइन, व्यावहारिकता भनेको सान्दर्भिक एवं प्रयोग गर्न सकिने खालको, ठिक छ। यो कस्तो त भन्दा व्यावहारिकता भनेको सान्दर्भिक एवं प्रयोग गर्न सकिने खालको, प्रयोग गर्न सकिने खालको भनेर बुझ्नु होला। ल, निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछ भनेको छ। सुधारात्मक शिक्षण गरी सिकाइको उपलब्धि स्तर बढाउने, कक्षा छोड्ने दर दोहोऱ्याउने दरमा कमी गर्ने, जान्ने विद्यार्थीका लागि प्रोत्साहन र नजान्ने विद्यार्थीका लागि सहयोग गर्ने कमजोरलाई, माथिका सबै। ल छिट्टो लेख्नुहोस्। ल आइसक्यो 30 को डी, ल आइसक्यो। ल माथिका सबै है साथीहरू एक्सपर्ट भइसक्नुभयो। अब 31 को हेर्नुहोस्। कुनै निष्कर्ष प्राप्त गर्नका लागि केही सामग्री प्रयोगमा ल्याउन जुन बाटो अपनाइन्छ त्यसलाई शिक्षण विधि भनिन्छ। यो भने कसको बाटो अपनाउने क्या, जुन बाटो अपनाइन्छ त्यसलाई शिक्षण विधि भनिन्छ। यो भनाइ कसको हो भनेको छ। ल भन्नु त, पक्कै पनि यो भनाइ कसको हो त? जोन डिवेको हो। ल 32मा हेर्नुहोस्, 32मा हेर्नु होला साथीहरू। बालमैत्री सिकाइ सहजीकरणलाई कक्षा कोठाको विविधता व्यवस्थापन गर्न शिक्षकको भूमिका कस्तो हुनपर्छ? शिक्षकको भूमिका के कक्षा कोठाको विविधता व्यवस्थापन गर्न शिक्षकको भूमिका कस्तो हुनुपर्छ हेर्नुहोस्। सबै विद्यार्थीलाई निरन्तर रूपमा सिकाइप्रति प्रेरित गर्ने हुन पर्छ कि पर्दैन? ल भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् है, मैले सोध्छु, भन्नुहोस्, पर्छ कि पर्दैन? हो पर्छ। बाल मनोविज्ञानको उचित सम्बोधन गरेर शिक्षण गर्न पर्छ कि पर्दैन? ल भन्नुहोस्, बाल मनोविज्ञानको सम्बोधन गर्न परेन? पर्यो, यो पनि पर्छ। शिक्षकले सहजकर्ता, खोजकर्ता, उत्प्रेरक र प्रवर्धकको भूमिका निभाउन पर्ने हुन्छ। शिक्षकले सहजकर्ता हुनुपर्छ, खोजकर्ता हुन्छ शिक्षक, त्यसको भूमिका निभाउनु पर्छ, उत्प्रेरक हुनुपर्छ, हो पर्छ। भनेपछि यो पनि पर्छ। यसको आन्सर त तपाईँहरूले थाहा पाइहाल्नुभयो, माथिका सबै। एक कक्षा हेर्नुहोला, एक कक्षा एक शिक्षकको मान्यता कसले राख्छ? ल लेखिहाल्नुहोस्, लेखिहाल्नुहोस्। एक शिक्षा एक कक्षा एक शिक्षक, एउटा कक्षा एउटा शिक्षक, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। लेख्नु त साथीहरू। 32 को डी भन्नुहुन्छ, 33 को ए भन्नुहुन्छ। ल ठिक छ, हो 33 को ए नै हो। एउटा कक्षा एउटा शिक्षक, यो कक्षा शिक्षण हो। बहुकक्षा शिक्षण भनेको के हो त भन्दा धेरै कक्षा एउटै शिक्षकले एकै समयमा गर्ने हो है बहुकक्षा। विषय शिक्षण भनेको एउटा शिक्षकले फरक फरक विषयहरू अथवा सेम विषयहरू फरक फरक पिरियडमा फरक फरक कक्षामा पढाउने, ठिक छ। जस्तै कक्षा 5 मा पनि गणित पढायो, कक्षा 6 मा पनि गणित पढायो, कक्षा 7 मा पनि गणित पढायो भने यो विषय शिक्षण हुन्छ है त। ल, मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदिप्रति सचेत रहँदै स्व अनुकूल व्यवहार प्रदर्शन गर्ने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार र पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि। ल लेख्नुहोस्। ल ओके, सी भन्नुभएको छ साथीहरूले, ठिक छ। अब यो शिक्षक सक्षमता प्रारूप कहिले जारी भयो भन्छ? शिक्षक सक्षमता है त, सक्षमता प्रारूप 2072 है त, कहिले भन्दा 12 महिना 3 मा, 12 महिना 3 मा हो जारी भएको। यो कतिवटा भन्दा 8वटा छन्, 8वटा छन्। बिसी बासी सनिकासु भन्ने हुन्छ, सनिकासु भन्ने यही हो साथीहरू है त। यसको सूत्र भनेको बिसी बासी, बिसी बासी शनिकासु, शनिकासु है त। शनिकासुको यही आइहाल्यो, सञ्चार सहकार्य, निरन्तर सिकाइ, कानुनी आधार, सूचना तथा सञ्चार प्रविधि भनेपछि बीबाट विषयवस्तु सम्बन्धी ज्ञान हुनपर्छ। ठिक छ, के हुनपर्छ? विषयवस्तु सम्बन्धी ज्ञान हुनपर्छ। ठिक छ, बीबाट विषयवस्तु सम्बन्धी ज्ञान, सीबाट सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। ठिक छ, बिसी बाबाट बालबालिका वा सिकारु सम्बन्धी ज्ञान है, बाबाट बालबालिका वा सिकारु सम्बन्धी ज्ञान र सीबाट सिकाइको वातावरण तथा कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान भनेर यो चारवटा, अरू चारवटा यहाँ छँदैछ है, 1 2 3 4 छँदैछ। त्यही भएर बिसी बासी शनिकासु 8वटा सक्षमता छन्, यो जान्नु होला, इम्पोर्टेन्ट छ, यसमध्येबाट आउँछ प्रश्न। शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो अरे? हेर्नुहोस् है, अब यसलाई हेर्दै जाउँ। शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो भनेको छ क्या? आवश्यकता, किन शैक्षिक अनुसन्धान चाहिन्छ भन्ने कुरा। शिक्षा क्षेत्रका विभिन्न शैक्षणिक समस्या समाधान गर्न हो नि त। शैक्षणिक समस्या समाधान गर्न त शैक्षिक अनुसन्धान गर्न पर्छ। अनुसन्धानका विभिन्न निष्कर्षलाई शिक्षा क्षेत्रमा प्रयोग गर्न पर्छ नि त है, शैक्षिक अनुसन्धान। ठिक छ, यो पनि। सिकाइ सहजीकरणमा नयाँ नयाँ विधि र प्रक्रियाको प्रयोग गर्न मिल्छ, सबै मिल्छ। ल ल, माइक्रोसफ्ट वर्डमा सिटिएल प्लस जीले तलका मध्ये केलाई बुझाउँछ भनेको छ। अब यो भनेको गो हो, गो हो, गो भनेको find and search replace the option भनेको छ। यसमा मिल्दोजुल्दो फाइन्ड, गोसँग फाइन्ड मिल्ने हुनाले बी भन्नु होला। तलको इमेज सफ्टवेयर केमा आधारित रहेको छ भनेको छ। Excel, Word, PowerPoint, Photoshop भनेको छ। इमेज केमा रहेको छ ल भन्नुहोस् त? इमेज सफ्टवेयरमा कुन सफ्टवेयरमा आधारित रहेको छ ल भन्नुहोस्? इमेज सफ्टवेयर चाहिँ केमा आधारित छ ल भन्नुहोस् त? एक्सलमा हो कि वर्डमा हो ल भन्नुहोस्? एक्सलमा हो कि वर्डमा हो कि पावर पोइन्टमा हो कि फोटोसपमा हो? 37को लेख्नु, 37को हो एक्सलमा है, एक्सलमा। यो केमा हो भन्यो भने एक्सलमा भन्नु होला है त साथीहरू। केमा आधारित छ? एक्सलमा आधारित छ। ठिक छ, एक्सलमा आधारित छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072मा कतिवटा नीति रहेका छन् भनौँ? 72मा कतिवटा नीति छन् भन्यो? सूचना तथा सञ्चार प्रविधि नीति है त। सूचना तथा सञ्चार प्रविधि नीति 2072मा कतिवटा नीति रहेका छन् भन्यो ल भन्नुहोस्, कतिवटा हो? 17वटा, 19वटा, 21वटा, 27वटा। लेख्नु त कति हो? कति हो लेख्नु साथीहरू? कति हो लेख्नु होला है। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु तपाईँहरूलाई मैले पस्केको छु, ख्याल गर्नु होला, धेरै महत्त्वपूर्ण छ। टिएससी पास गर्ने हो भने फिडब्याक नछुटाउनु होला साथीहरू। ल एमा जम्मा कति ल भन्नुहोस्? 21वटा है त। कुल कतिवटा नीति रहेका छन् भनेको छ है त? नीति 21वटा। रणनीति कति भन्ला? रणनीति पनि 21वटा हो, रणनीति पनि 21वटा हो। उद्देश्य कति छन् भन्छ? उद्देश्य कति छन् भन्दा 6वटा उद्देश्य छन् है। सूचना तथा सञ्चार प्रविधि नीति 2072मा 6वटा उद्देश्य छन्, रणनीति 21वटा छन्, नीति पनि कति छन् भन्दा 21 छन्। यो कुरा बुझ्नु होला, ठिक छ? क्लियर छ? ल ल बुझ्नु भएको छ होइन? नीति र रणनीति एउटै है साथीहरू, नीति र रणनीति एउटै। मुलुकी अपराध संहिता 2074 अनुसार कुनै पनि व्यक्तिका बीचमा भएका कुरा अमानित, अनुमानित वा मन्जुरी बिना कुनै पनि यान्त्रिक उपकरणको प्रयोग गरेर सुन्न अङ्कन गर्न नहुने व्यवस्था कुन दफामा उल्लेख गरेको छ भनेको छ। दफा कतिमा छ? यो 293मा छ है त, 293मा छ कमा। विद्यालयमा प्रयोग गर्ने इमेज सफ्टवेयरमा कुन विषय आबद्ध भइरहेको छ भनेको छ। विद्यालय शिक्षक तलबी प्रणाली होइन, अनि विद्यालय लेखा प्रणाली, विद्यालय सुधार तथा व्यवस्थापन प्रणाली भनेको छ। भनेपछि दुइटै छ, ए र बी दुइटै छ। नेपालको संविधान अनुसार पक्राउमा परेको व्यक्तिलाई पक्राउ भएको समयदेखि सरसल्लाह लिन पाउने हक हुनेछ भनेको छ। कसको पाउने? सरकारी वकिलको, कानुन व्यवसायीको, सञ्चार माध्यमको, आफन्तको भन्नु त। नेपालको संविधान अनुसार पक्राउमा परेको व्यक्तिलाई जुन दिनदेखि पक्राउ पर्छ त्यस समयदेखि नै सल्लाह लिन पाउने हक हुनेछ। कसको सल्लाह? सरकारी वकिलको हो कि कानुन व्यवसायीको हो कि होइन, त्यसै गरी सञ्चार माध्यमको हो कि आफन्तको? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। ए भन्नुभएको छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ। 41को बी भन्नुभएको छ, 41को बी भन्नुभएको छ शङ्करजीले, मेनिकाजीले होइन। अब यो डिडी भन्ने साथीहरू कतिको भन्नुभयो हो? 41को डी भन्दै हुनुहुन्छ हाम्रो मिना अधिकारी, के अरे मुना अधिकारीजीले।
ल 41 को बी भन्नुभएको छ निसुजीले हैन। ल हो, 41 को बी नै हो है साथीहरू, कानुन व्यवसायी। ठिक छ, कानुन व्यवसायी, कानुन व्यवसायीको सल्लाह लिन पाउने व्यवस्था छ। यो धारा 35मा, धारा 35मा न्याय सम्बन्धी हक है त, मौलिक हकको न्याय सम्बन्धी हकमा छ। न्याय सम्बन्धी हकमा के छ भन्दा संविधान अनुसार पक्राउ परेको व्यक्तिलाई पक्राउ परेको समयदेखि कानुनी रूपमा सल्लाह लिन पाउने हक छ है। ठिक छ, यो कुरा बुझ्नु होला साथीहरूले। अब अगाडि जाउँ 42मा। विद्यालय तहको मूल विषयको पाठ्यक्रम, नमुना, पाठ्यपुस्तक नियमन गर्ने कार्य तलका मध्ये कसको हो भनेको छ। यो नियमन भन्दा बित्तिकै साथीहरू नीति निर्माण गर्ने, नियमन गर्ने भनेको मन्त्रालयको है त, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य हो भनेर बुझ्ने है त। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हो नियमन। ल, यसले पाठ्यक्रम विकास केन्द्रले विद्यालय शिक्षाको योग्यता तथा समकक्षता निर्धारण, विद्यालय शिक्षाको योग्यता तथा समकक्षता निर्धारण, ल निर्धारण गर्ने काम। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक काम नगरेमा निजलाई पदबाट कसले हटाउन सक्छ भनेको छ? नेपाल सरकारले, मन्त्रालयले, लोकसेवा आयोगको अध्यक्षले, महानिर्देशकले। ल भन्नुहोस्, परीक्षा बोर्डको अध्यक्षले आफ्नो जिम्मेवारी पुरा गरेन भने निजलाई कसले हटाउन सक्छ? कसले हटाउन सक्छ भन्नु त? कसले हटाउन सक्छ? ए मात्र नलेख्नु न साथी हो, कतिको ए हो भन्ने कुरा खुलाउनुहोस् न। हो, नेपाल सरकारले सक्छ है त। ठिक छ, नेपाल सरकारले सक्छ। किन भन्दा अध्यक्ष को हुन्छ? नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति हुन्छ है त। नियुक्ति गर्ने अध्यक्षलाई नेपाल सरकारले नियुक्ति गर्छ, उसैले हटाउन सक्छ। ठिक छ है त। उपाध्यक्ष को हुन्छ भन्छ? मन्त्रालयको सचिव। मन्त्रालयको सचिव चाहिँ, सचिव के हुन्छ? उपाध्यक्ष हुन्छ। यसमा कति हुन्छ सदस्य भन्ला? सदस्य कति हुन्छ साथीहरू? 13 जना हुन्छ भनेर भन्नुहोला। पदावधि कति हुन्छ भन्ला? पदावधि यिनीहरूको कति वर्ष हुन्छ? 4 वर्ष हुन्छ है। पदावधि 4 वर्ष हुन्छ। र महिला कतिजना भन्यो भने महिला 3 जना भन्नु होला। इम्पोर्टेन्ट छ यो इम्पोर्टेन्ट छ। पाठ्यक्रम परिमार्जनको नीति र प्रकृति स्वीकृत गर्ने कार्य कसको हो भनेको छ। ल, पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत गर्ने कार्य कसको हो भनेको छ? पाठ्यक्रम विकास केन्द्र, मानव स्रोत विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल कमेन्ट गर्नुहोस् त साथीहरू, कसको हो? कमेन्ट गर्नु होला कसको हो? हो, रापा बिमुप है। रापा बिमुप भनेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको हो। यो काम जान्नु होला। In the following four words have been the given, out of which the three alike is some manner and the fourth one is some different है त। एउटै छन् अरे तिनटा, एउटा फरक छ। Choose the odd one out भनेको छ। कपर, आइरन, ब्रास, जिङ्क। ल के हो ल भन्नु त, कुन आउट हुन्छ यसमा? ल भन्नुहोस्, कुन आउट हुन्छ? कपर भनेको तामा है त, तामा, फलाम, ठिक छ। यो तामा हो, यो फलाम हो है, यो पितल हो, पितल हो, यो जिङ्क हो है। जिङ्क हो भने कुन फरक छ यसमा? ब्रास फरक छ, पितल फरक छ। किन भन्दा यसमा पितलमा मिक्स हुन्छ, ठिक छ। त्यो पितल भनेको अशुद्ध धातु हो, अरू सबै धातु शुद्ध धातु है त। अरू सबै शुद्ध धातु, यिनी सबै शुद्ध धातु, शुद्ध यसमा मिक्स हुन्छ, यो अशुद्ध धातु भनिन्छ यसलाई है त। पित्तललाई अशुद्ध धातु भन्ने गरिन्छ। What is the synonym of rescue? Rescue भनेको उद्धार गर्ने हो है त। त्यसको सिनोनिम के हुन सक्छ? हेल्प हुन सक्छ कि सेफ्टी हुन सक्छ कि कमान्डेड हुन सक्छ कि डिफेन्स हुन सक्छ? ल भन्नुहोस्, ल भन्नुहोस्। रेस्क्युको पक्कै पनि के हुन्छ? हेल्प हुन्छ, सहयोग गर्ने हो नि त। उद्धार गर्ने भनेको सहयोग गर्ने हो, उद्धार गर्ने भनेको के हो त? सहयोग गर्ने हो, हेल्प हुन्छ। ल ल साथीहरू, तीनजना साथीले रेस्टुरेन्टमा गएर डिनर खाएछन् अरे। रकम तिर्ने बेला अनिसाले प्रतीक्षाले बुझाएको रकमको 2/3 भाग बुझाइन्, प्रतीक्षाले समीक्षाले बुझाएको 1/2 भाग बुझाइन्, प्रतीक्षाले कुल रकमको कति भाग बुझाइन् भनेको छ। अब सबैलाई प्रतीक्षामा लाने। हेर्नुहोस् है, यो क्वेसन तपाईँले गरिसक्नुभयो होला साथीहरूले, हेर्नु होला।
3 जना डिनर लिन गए, रकम तिर्ने बेलामा अनिसाले प्रतीक्षाले बुझाएको 2/3 भाग, अनिसा बराबर 2/3 भाग अफ प्रतीक्षा है त। अनिसाले प्रतीक्षाले बुझाएको रकमको 2/3 भाग भनेको छ। प्रतीक्षाले समीक्षाले बुझाएको रकमको 1/2 भाग, प्रतीक्षाले समीक्षाले बुझाएको रकमको 1/2 भाग अफ समीक्षा है त। ठिक छ भने प्रतीक्षाले कुल रकमको कति भाग बुझाइन् भनेको छ। प्रतीक्षा बराबर वाट भनेको छ। अब तपाईँहरूले यसबाट पनि प्रतीक्षा निकाल्नुहोस् त। यसबाट पनि 3, यो हेर्नुहोस् त, यो हेर्नु होला है, यो 3a बराबर 2p, 3a बराबर 2p हुन्छ, प्रतीक्षा भनेको 3a/2 हुन्छ। ल अब त्यसो भए जम्मा जम्मी एक भाग हो अनिसा अनि प्रतीक्षा अनि अर्को के भनेको छ, अनिसा प्रतीक्षा र समीक्षा। समीक्षा। ल अब अनिसाको कति ल भन्नु, 2/3 पी, 1 बराबर 2/3 पी, प्रतीक्षाको पी नै भयो। समीक्षाको कति हो, समीक्षाको कति हो ल भन्नुहोस्, समीक्षाको ल भन्नुहोस् त, समीक्षाको हामीले कति भनेको छौँ है, 3/2। समीक्षाको पीमा निकालौँ न है, समीक्षाको 2p रहेछ, यहाँ निकाल्नुहोस् न है। ए ल हेर्नुहोस् त है, समीक्षाको के रहेछ यो, समीक्षा भन्दा बित्तिकै यसलाई यस्तो गर्नुहोस्, क्रस मल्टिप्लाई गर्नुहोस् त, 2p भयो के। समीक्षाको कति भयो त, 2p भयो। समीक्षाको पनि कति हो त, 2p हो। यहाँ क्रस मल्टिप्लाई गर्ने 2p बराबर समीक्षा। त्यसो भए अब जोड्नुहोस्, 1 बराबर होइन 2p plus 3p plus 3 दुनु 6p है त, अपन 3, 1 बराबर 11p upon 3, यो यता आउँछ क्रस मल्टिप्लाई गरेर 3 बराबर 11p, p भनेको 11/3, कता छ 11/3, 11/3 छ ल, 11/3 है त, सरी 3/11 है, यो 3 छ नि त होइन, 3 अपन 11 बराबर पी छ नि त। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है त, यता हेर्नु होला साथीहरूले, यता हेर्नु होला, यो कति आयो यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ 1 छ, यो त मल्टिप्लाई गर्दा 3 भयो, 3 बराबर 11p भयो है त। अनि पी बराबर कति भयो त भन्दा यो 3 छ, 3 अपन 11, कता छ 3 अपन 11 ल भन्नुहोस्, सी नम्बरमा छ, यसको आन्सर सी भयो। क्लियर छ? ल ओके छ। अब हेर्नुहोस्, दिएका मध्ये कुन चित्रले बाख्रा जनावर र मानिस बीचको सम्बन्ध अरे? बाख्रा जनावर र मानिस, ल भन्नु त साथीहरू, कुन चित्रले बाख्रा जनावर र मानिस जनाउँछ? अब बाख्रा जनावर र मानिसको यो सम्बन्ध छैन, यो तिनटा फरक फरक होइनन्, यो बाख्रा जनावर, बाख्रा त जनावर हो नि त, यो पनि छैन। अब यो सम्बन्धै छैन तिनटाको हो। यो बाख्रा हो, त्यो बाख्रा जनावरभित्र पर्छ है त, बाख्रा जनावर हो, मानिस छुट्टै हो, त्यही भएर यो ठिक छ, डी नम्बरको ठिक छ, डी नम्बरको ठिक छ है। अब हेर्नु, दिएको क्रममा त्रिभुजको सङ्ख्या कति हो? दिएको चित्रमा त्रिभुजको सङ्ख्या कति हो भनेको छ। ल लेख्नु त, त्रिभुजको सङ्ख्या कति हो? ल हेर्नुहोस्, दिएको चित्रमा त्रिभुजको सङ्ख्या कति हो भनेको छ। ल लेख्नुहोस्, कति हो त्रिभुजको सङ्ख्या? लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, 50को कमेन्ट गर्नु होला। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् है त्रिभुजको सङ्ख्या, यहाँ 1 2 3 4 5 6वटा यिनी त्रिभुज भए है। अब अरू चाहिँ कुन कुन छन् हेरौँ है त। एउटा यो ठुलो त्रिभुज छ यी 7, अर्को एउटा यो त्रिभुज छ 8। यहाँ 8 अप्सनै रहेनछ है, 8 हो है साथीहरू, यसमा 8 अप्सन रहेनछ, 8 हुन्छ है त्रिभुजको सङ्ख्या, 8 आन्सर। यसमा त्रिभुजको सङ्ख्या 8 हो है त। कति निकाल्नु भएको थियो साथीहरूले भन्नुहोस्। ल त्रिभुजको सङ्ख्या 8 हो है साथीहरू, 12 होइन। ल ओके छ साथीहरू। ल साथीहरूले अब कति कति ल्याउनु भयो कमेन्ट गर्दै गर्नु होला, हामी हेर्दै गर्छौँ। अनि साथीहरूलाई कस्तो लाग्यो फिडब्याक ल भन्नुहोस्, कस्तो लाग्यो नडारिकन सबै साथीहरूले लेख्नु होला है त, सबै साथीहरूले लेख्नु होला कस्तो मान्दै हुनुहुन्छ साथीहरूले होइन। सबै साथीहरूले लेख्नु होला। र फेरि भोलि पनि मैले पनि 8 निकालेको भन्नुभएको छ। कति कति ल्याउनु भयो भन्नु त साथी हो, कति कति ल्याउनु भयो हजुरहरूले? ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु होला। र अब यसको सबै डिटेलमा पाउनको लागि साथीहरूले पेजलाई फलो गर्दै गर्नु होला है त। गुरु मन्त्रको पेजलाई फलो गर्नु होला।
अनि तपाईँलाई पढाउने गुरुको पनि पेजलाई फलो गर्नुहोला है त। मैले त्यहाँ कमेन्ट बक्समा राखिदिएको छु। कस्तो लाग्दैछ साथीहरूलाई, ग्रुपमा जोइन हुँदै गर्नुहोला है भन्दै सक्रिय सहभागिताका लागि अहिलेसम्म बसेर साथ दिनुभयो साथीहरूले, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, साथ दिनुभयो, हौसला बढाउनु भयो, त्यसको लागि मैले एकदमै साथीहरूलाई विशेष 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 धन्यवाद दिँदै म तपाईँको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलि फेरि यति बेलासम्मको लाइभको लागि होइन र अन्य अवस्थामा हामी फेरि रेगुलर क्लासकोमा त हामी आइहाल्छौँ, रेगुलर बिहान साँझको क्लासमा त हामी भेट भइहाल्छौँ र लाइभ क्लासको चाहिँ समयसम्मको लागि म बिदा हुन्छु। धन्यवाद साथीहरू, परीक्षा दिन नछोड्नुहोला र साथीहरूले सहभागिता जनाउन नछोड्नुहोला। धन्यवाद। ल, thank you.